विगतमा जस्तै यस वर्ष पनि रूपन्देहीको मर्चवार क्षेत्रमा बाढीका कारण कटान र डुबानको समस्या देखिएको छ। विगत केही दिनदेखिको लगातारको वर्षाको कारण रूपन्देही हुँदै दक्षिण क्षेत्रतर्फ बग्ने दानव नदीमा आएको बाढीका कारण मर्चवार क्षेत्रमा विगतका वर्षहरूमा जस्तै डुबान र कटानको समस्या देखिएको छ। वर्षापछि दानव नदीमा आएको बाढीले मर्चवार क्षेत्रमा लुम्बिनी सांस्कृतिक नगरपालिकाको वडा नम्बर 2 भरतापुर साथै समरीमाई गाउँपालिकाको वडा नम्बर 3, 5 र 7 को भरौलिया, रोहिणी हवा, चरिया, भर्दी र बेतकुइया गाउँका केही क्षेत्र डुबानमा पर्नुका साथै नदीले त्यस क्षेत्रका खेतहरूमा कटान समेत गरेको छ। त्यस क्षेत्रमा कृषकहरूले हजारौं बिघा क्षेत्रमा लगाएको धानबाली तथा तरकारी खेती नष्ट भएका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 भरतापुरका 85 घरधुरीले लगाएको तरकारी खेती सबै नष्ट भएको छ। त्यस क्षेत्रमा कृषकको करिब 1 करोड रुपैयाँ बढीको तरकारी मात्रै बाढीले नष्ट गरेको कृषकहरूको भनाइ छ। दानव नदीमा पानीको सतह बढ्दै गएपछि नदीले दिशा परिवर्तन गर्दै खेत र बस्तीमा पसेर डुबानसँगै कटान गर्न सुरु भएको र यस वर्ष पनि धेरै नोक्सानी बेहोर्नु परेको मर्चवारका किसानहरूले बताएका छन्।
रामचंद्र नाम।
आपका उम्र?
आपके कितना नुकसान भइल बा?
अरे नुकसान तो हमार सर का बताइए, अब कहा थी कि 15,000 रुपया हफ्ता में मिलत रहा, 15,000 16,000 नाक जाता हल। अब हर और नागत
सब्जी से?
हाँ, यही परवर से, अब भाटा से।
परवर भाटा से।
हाँ।
15,000 का बिक्री होता था?
हाँ।
हर हफ्ता?
हाँ।
कितने में लगाते थे?
हाँ?
कितने जमीन में लगाते थे?
अब 2 बीघा ही परवर लगल रहा है, एक बीघा भाटा लगल रहा, लेकिन हाँ, सब तो सब सड़ के गिर गए, इसके फरल रहा।
सब गया? ज्यादा नुकसान हो गया है।
हाँ, अब बेचा ही नहीं मिलल। भटवा जो बेचले थी का कि 2 लाख का भटवा।
लगभग कितने नुकसान भयो? 2 लाख, 3 लाख, 4 लाख, कितने नुकसान भयो?
अब इतने समय कहा थी कि 10-15 हजार हफ्ता मिल जाता
हफ्ता के 10-15 हजार माने महीना के 60,000।
हाँ।
60,000।
हाँ, मिल जाता है। अब से ही कब तक चलत कि पूस आगे आगे पूस तक।
बाप रे बाप।
आधे पूस।
हेलो, नमस्कार। हामी सेमरीमाई गाउँपालिकाको त्यो नदीको छेउमा रहने मान्छे। हामीहरूको 60 बिघाको रकबामा सबै पानी चलिरहेछ। खानापिनाको जोगाडै छैन। अब सबै भाटले मट्टीले भाट्यो, धान किसान केही छैन।
नाम के हो तपाईँको?
कौलेसर।
कौलेसर।
हाम्रो राममिलन।
राममिलन के?
लोध।
ठेगाना?
भटौली, वार्ड नम्बर 3।
कति जमिन थियो यहाँ?
मेरो 12 बिघा छ सर।
12 बिघा पक्की?
पुरा।
मेरो मात्र, यहाँहरूको पनि 8 बिघा छ, यहाँ पनि 10 बिघा छ, यस्तै पुरै गाउँभरिको छ, पुरै जग्गा।
10 बिघा छ। सबै छ के?
अब त्यस्तो मिलाएर त करोडौँको हाम्रो सम्पत्ति गइसक्यो। हामी खाद पानी हालेर जोताई सबै गइसक्यो सर।
सब बगायो।
हाम्रो कहाँ केही छैन।
राहत गाउँपालिका सरकार
अब केही दिए छैन।
केही दिए छैन भने।
2-4 किलो चावल दिनुभएको थियो।
यो त धेरै समय पहिले दिएको भने के?
अब दाल 1-2 महिना पहिले दिनुभएको थियो।
2 महिना पहिले।
हाम्रो यही हो सर, हेर्नुहोस्।
सरकारसँग के भन्नुहुन्छ?
अब हामी यही हो, सरकारले मद्दत गर्नुहोस्, हामी केही उत्पादन दिनुहोस्। हाम्रो यही भनाइ छ।
सर, हमारो जुन पनि समस्या छ उसलाई समाधान गर्नुहोस्।
तपाईँ पानी हेर्नुहोस् सर, कति पानी छ।
आफैले हेर्नुहोस् सर, देखाउनुहोस् न यहाँ। यो सबै पुरा एकदम बाढले ढाकिएको छ भने हेर्नुहोस्, सबै मुना पानीले।
रामचंद्र नाम।
आपका उम्र? बाढीका कारण त्यस क्षेत्रका हजारौं बिघा धान खेती गरेको खेतहरू जलमग्न भएका छन्, जसका कारण ती सबै क्षेत्रमा धान उब्जाउ नहुने त्यहाँका कृषकहरूको भनाइ छ। नदीले खेत पनि कटान गरेको छ। त्यसैगरी अस्थायी पुलहरू बगाउँदा स्थानीयहरू जोखिम मोलेर काठे डुङ्गामा हिँड्नु परेको छ। बुधबार मात्रै त्यस क्षेत्रका जनप्रतिनिधिहरू, सङ्घीय सांसद, प्रदेशसभा सदस्य, जनताको तटबन्ध कार्यक्रम फिल्ड नम्बर 5 का पदाधिकारीले त्यस क्षेत्रमा निरीक्षण गरी डुबान र कटानले गरेको क्षतिको बारेमा जानकारी लिएका थिए। रूपन्देही क्षेत्र नम्बर 4 का सङ्घीय सांसद प्रमोद यादवले जनताको तटबन्ध कार्यक्रम अन्तर्गत त्यस क्षेत्रमा छिटोभन्दा छिटो तटबन्ध निर्माण नेपाल सरकारले गरी मर्चवारका जनतालाई डुबान र कटानको समस्याबाट मुक्त गर्नुपर्ने बताउनुभयो।
समस्या धेरै आइरहेको छ। जस्तै हाम्रो समरीमाई गाउँपालिका 2 नम्बर, 5 नम्बर, 7 नम्बर वार्डमा तपाईँको ठुलो बाढीको समस्या छ। गाउँको कटानहरू गरिराखेको छ। हर्दी गाउँदेखि लिएर तपाईँको भरतापुर लगायत थुप्रै गाउँमा छ हाम्रो। र लुम्बिनी सांस्कृतिक वार्ड नम्बर 2 वारिपारी पनि ठुलै समस्या छ। र यसको हामी जनता तटबन्धको डी पनि हामीले लिएर आएको थिएँ आज। र प्रदेश मान्य पनि हामीसँगै थिए, गाउँपालिका मेयर र वार्ड अध्यक्षहरू पनि धेरैजना हामी सबै जनप्रतिनिधिहरू थिए। आज धेरै ठाउँमा निरीक्षण गरियो र यहाँ समस्या धेरै देखिएको छ। दुईटा गाउँ त विस्थापित नै हुने सम्भावना भइसकेको छ र हामी सुरक्षाको लागि यहाँको गाउँको त्यो वार्डको वार्ड अध्यक्ष र त्यहाँको पुलिस प्रशासनलाई हामी निर्देशन दिएका छौँ कि मतलब कमसेकम गाउँमा केही समस्या बढ्यो भने तपाईँहरूले रेखदेख गरिराख्नु भनेर हामी निर्देशन गरेर आएको छौँ। र यसको लागि डीले भन्नुभएको छ कि म यसको डिजाइन गरेर म माथि पठाउँछु, माथिबाट मैले पहल गर्ने सबै पहल गर्छु र नेपाल सरकारको यसमा धेरै राम्रोसँग ध्यान जाओस् भन्दै म यही मिडिया मार्फत नेपाल सरकारलाई जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
डुबान र कटानको समस्या हरेक वर्ष देखिएकाले तत्काल केन्द्रले समस्याका लागि पहल गर्नुपर्ने रूपन्देही क्षेत्र नम्बर 4 का प्रदेश सभा सदस्य अष्टभुजा पाठकले बताउनुहुन्छ।
यो मर्चवारको समरीमाई गाउँपालिका वार्ड नम्बर 3, 5 र 7 को र लुम्बिनी संस्कृति नगरपालिकाको वार्ड नम्बर 12 र 2 को यो 5वटा वार्ड जमानादेखि यसको डुबान प्रक्रियामा नै छ। यसको लागि पटक पटक सरकारलाई घचघचाउता यसको बारेमा ठोस निकास भनेको यो दानो नदीलाई अलिकता विस्तृत मास्टर प्लान बनाएर यसलाई चाहिँ प्रक्रियागत तटबन्ध गर्यो भने बल्ल यसको चाहिँ केही निकास पाइन्छ। यो 25-50 लाख 2-4 करोड राखेर त्यसको निकास पाइन्न। यसको बारेमा म आफै यही क्षेत्रको प्रदेशमा मान्य भएको नाताले प्रदेशमा पनि र सङ्घको मान्यजी मार्फत सङ्घमा पनि भन्न लगाएर यसको लागि अब गत वर्ष एउटा टेन्डर भएको छ। त्यो टेन्डर चाहिँ हर्दी समरीमाई 7 को र 7 को हर्दी र 5 को यही भरवलियामा केही काम भएको त्यसको बहुवर्षीय डी साहेबसँगै हुनुहुन्छ। डी साहेबले भन्नुभयो कि बहुवर्षीय छ, यही आउने पुस माससम्म त्यसले काम सक्छ, तर त्यतिले मात्र पुग्दैन। यसको लागि मास्टर प्लान बनाएर नदी कटान रुक्यो भने बल्ल सिँचाइ के अरे यसबाट चाहिँ जनताको खेतको डुबान पनि रोकिन्छ। यो मर्चवारको समरीमा।
मर्चवार क्षेत्रमा बाढीको समस्या दानव नदीको कारणले भएको हो। रूपन्देहीमा दक्षिण क्षेत्रसम्म पुग्दा दानव नदीको लम्बाइ करिब 62 किलोमिटर रहेको छ। अहिले त्यस क्षेत्रको लागि जनताको तटबन्ध कार्यक्रम मार्फत गुरु योजना बनाएर केन्द्रमा पठाइसकिएको र त्यसको बजेट करिब 4 अर्ब 25 करोड रुपैयाँ अनुमानित रहेको छ। यो भनाइ राख्नुभएको छ जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय 5 नम्बरका प्रमुख इन्जिनियर दिनेश रेग्मीले।
तिनाउ र कञ्चन नदीको समेत हामीले डिपिआर तयार गरेर हामीहरूको माथिल्लो निकाय जलस्रोत तथा सिँचाइ विभागमा हामी पेश गरेका छौँ। त्यसको विभागमा प्रेजेन्टेसन समेत भइसकेको छ। डिपिआर स्वीकृत हुने क्रममा छ। र यो दानव नदी आजको यो स्थिति हेर्दा यति भयावह होला जस्तो हामीलाई पनि लागेको थिएन। र यो हरेक साल आउने सानोतिनो बजेटले यो अहिले यो जनताहरूसँग हामी सँगै छौँ। लगभग 3 किलोमिटर जतिको ब्याङ्कमा यसको असर परेको देखिया छ। केही भाग कटान छ भने धेरै भाग चाहिँ दानव नदीको सतह बढ्न गएर गाउँमा पसेको स्थिति पनि देखियो। त्यसले गर्दा केन्द्रीय निकायबाट डिपिआर स्वीकृत गरेर मल्टिइयर प्लान बहुवर्षीय खरिद गुरु योजना तयार गरेर त्यही अनुसारको बजेट एलोकेट अथवा बजेट व्यवस्थापन हुन सक्यो भने यो डुबान र कटानको स्थितिलाई न्यूनीकरण गर्दै समाधानतर्फ जान सक्ने देखिन्छ।